नमस्कार साथीहरू, जब फाइनल बल डेलिभरी भयो, क्याप्टेन रोहित दौडिए, टिम रिग्रुप भयो अनि नेपाली समर्थकहरूको जोसले चाहिँ मैदान गुन्जियो। ताली, नारा र राष्ट्रिय झण्डाको स्वागतसहित जब नेपाली टिम अगाडि बढ्यो, यो सिन एकदमै फेसिनेटिङ थियो, हामी सबैको लागि इमोसनल थियो। टिम नेपाल खुसीको साथ मैदानमा झुम्यो र सँगै झुमे करोडौं नेपाली मनहरू पनि। यो गौरवको क्षण, इतिहासको अध्याय र स्वाग सहितको विश्वकप एन्ट्री रहेको थियो। नेपाल अनडिफिटेड रहँदै वर्ल्ड कपमा स्थान बनाउन सफल भएको छ। यो गोर्खाली आत्माको कथा हो, यो गोर्खाको स्वागको कथा हो, गल्फको मरुभूमिमा हिमालका केटाहरूले कोरेको गाथा हो, जुन क्रिकेट इतिहासले कहिले पनि बिर्सने छैन। नेपालले तेस्रो पटक आइसिसी टी20 विश्वकप खेल्ने पक्का गरिसकेको छ। नेपाल र ओमान दुवै टिमले भारत र श्रीलङ्कामा हुने 10औं संस्करणको विश्वकपमा आफ्नो स्थान बनाइ पनि सकेका थिए। त्यसैले गर्दा पनि आजको यो खेल भने ट्रफी यानि च्याम्पियनसिपको लागि रहेको थियो। च्याम्पियनसिपको ट्रफी जितेर स्वाग सहित वर्ल्ड कपमा एन्ट्री लिनको लागि इम्पोर्टेन्ट थियो आजको गेम, र यो देखाउनको लागि पनि कि यो टुर्नामेन्टमा सबैभन्दा बेस्ट अनि सबैभन्दा स्ट्रङ टिम नेपाल नै हो भनेर आज च्यालेन्ज थियो एउटा। लास्ट टाइम वर्ल्ड कप क्वालिफायरमा ओमानले हामीलाई हराएर नै ट्रफी जितेर विश्वकपमा प्रवेश गरेको थियो। यसपटक हामी त्यो स्वाग सहित वर्ल्ड कपमा जान चाहन्छौँ, यानि च्याम्पियन बनेर। अनि गाइज, यही खुसीमा अब लाइक अनि सब्सक्राइब पनि त जाओस् न त होइन, किनकि दुःख लाग्यो मलाई, मेरो भिडियो हेर्ने मोर देन 60%ले अझै पनि सब्सक्राइब नगर्नु भएको रहेछ यो च्यानललाई चाहिँ। आउनुहोस् अब सुरुबाटै कुरा गरौँ। लाइनअप सार्वजनिक हुँदै गर्दा नेपालले केही परिवर्तन गरेको देखिन्थ्यो। आउट अफ फर्ममा रहेका सन्दीप जरालाई आज बाहिर राखेर लोकेश बमलाई पनि एन्ट्री दिएको थियो। ललित राजवंशीलाई पनि आज रिप्लेस गरे आदिल आलमले। यसरी हेर्दा नेपालले आफ्नो ब्याटिङ स्ट्रेन्थन गर्ने रणनीति अपनाएको देखियो। नेपालले टस जितेर पहिले ब्याटिङ रोज्यो। सर्फेस एकदमै सपाट देखिन्थ्यो, ब्याटिङ फ्रेन्डली थियो हेर्नुहोस्, पर्फेक्टली रोल पिच होइन। क्याप्टेन रोहितले पनि टसको क्रममा भनेका थिए कि 160देखि 170सम्मको स्कोर ठिकठाक रहन सक्छ यहाँ, बस चाहिन्थ्यो त एउटा गुड स्टार्ट। स्टार्ट पनि राम्रो पायो। पावर प्लेमा धमाकेदार रूपमा नेपालले ब्याटिङ गर्यो। आज ब्याटिङको आक्रामक सुरुवात भयो। यो जोडी त अब यो टुर्नामेन्टकै एउटा हिट ओपनिङ जोडी हो होइन। आसिफ शेख अनि कुशल भुर्तेल दुवैले सुरुबाटै आक्रमण जारी राखे। विश्वकपमा छनौट भइसकेको कारण पनि हुनसक्छ कि टिम अलिकति रिल्याक्स देखिन्थ्यो होइन, रिल्याक्स मुडमा नै देखेँ मैले आज खेलाडीहरू। त्यसको प्रभाव पनि स्पष्ट रूपमा देखिन्थ्यो। ओपनरहरूले जसरी रिल्याक्स्ड माइन्डसेटमा खेल्दै थिए होइन, पावर प्लेमा 53 रन बिना विकेटको क्षतिमा नेपाल जोड्न सफल भएको थियो। एउटा स्ट्याट्स पनि भन्यो, first time in this tournament Nepal have score over 50 runs in power play, 53मा 0 थियो आज होइन। र पछिल्ला नेपालको 9वटा टी20 इन्टरनेसनल म्याचमा पनि यति राम्रो ओपनिङ पार्टनरसिप बनेको थिएन। तर अचानक भने लेफ्ट आर्म स्पिनर नदिम खानको जादुई बलिङ स्टार्ट हुन्छ। 8औं ओभरमा ओमानले नेपालको 61 रनको ओपनिङ पार्टनरसिपलाई तोड्न सफल भयो भने आसिफ शेख 24 रनमा आउट भए। नदिम खानको क्लेभर बलिङ थियो। लेफ्ट आर्म स्पिनर विरुद्ध आसिफले अफसाइडमा गएर रुम क्रिएट गरेर पोइन्टतर्फ खेल्न खोज्दा नदिमले अझै पेस अफ गरिदियो होइन, गति घटाए अनि सिधा बोल्ड आउट गरे आसिफलाई। यतिमा मात्र रुकेनन् उनी। त्यो ओभरको अन्तिम बलमा क्याप्टेन रोहित पौडेल पनि केवल 1 रनमा बोल्ड आउट हुन पुगेका थिए। रोहितले यहाँ लेग स्टम्पलाई एक्सपोज गरेका थिए, स्क्वायर लेगतर्फ गाइड गर्न खोज्दा चाहिँ रिपर बलमा बोल्ड आउट हुन पुगेका थिए। नदिमको प्रभाव यतिमै सीमित रहेन। 10औं ओभरमा उनले फेरि एकपटक दिपेन्द्र सिंह ऐरीलाई फुलर लेन्थमा स्लो डेलिभरी फ्याँक्दै चाहिँ एलबीडब्ल्यू धरापमा पारे। यसरी नदिम खानले नेपालका प्रमुख 3 ब्याटर आसिफ शेख, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीलाई चाहिँ क्रमशः आउट गर्दै 87मा 3को अवस्थामा ल्याइपुर्याए नेपाललाई। ब्याकफुटमा थियो त्यतिखेर नेपाल। निश्चित रूपमा नेपालको लागि चिन्ता हुने भयो अब। अनि मलाई लागेको ठुलो चिन्ता त के थियो थाहा छ? किनभने लेफ्ट आर्म स्पिनर विरुद्ध नेपालको ब्याटरहरू सक्षम मानिन्छन् हेर्नुहोस्, किनकि वर्ल्ड क्लास लेफ्ट आर्म स्पिनरको विरुद्धमा उनीहरूले नेटमा पनि धेरै जसो प्र्याक्टिस गर्छन्। हाम्रै अब डोमेस्टिक स्ट्रक्चरमा पनि लेफ्ट आर्म स्पिनरहरू सधैँ हाबी हुन्छन्। हाम्रो क्रिकेट नै लेफ्ट आर्म स्पिनरहरूको कारखाना मानिन्छ। तर पनि आज नेपालको मेन ब्याटरहरू फेरि टप अर्डरको, मिडल अर्डरको मेन ब्याटरहरूले चाहिँ लेफ्ट आर्म स्पिनरको विरुद्ध स्ट्रगल गरेको देख्दा अलिकति अप्रत्याशित चाहिँ लाग्यो मलाई। कुशल भुर्तेल एकजनाले मात्रै अलिकति रिटेलिएसन देखाउँदै थिए। यता कुशल भुर्तेल अर्को एन्डमा स्थिर थिए, तर लेफ्ट ह्यान्डेड ब्याटर कुशल मल्लले भने पुनः लेफ्ट आर्म स्पिनर विरुद्ध ठुलो सट खेल्ने क्रममा स्लटको बललाई लङ्गनमा सिधा क्याच आउट दिन पुग्छन्। यो प्याटर्न लगातार दोहोरिरहेको छ कुशलको। स्लट बलहरूलाई बाउन्ड्री क्लियर गर्न सकिरहेका छैनन् उनले। कनेक्सन, फ्लो, टाइमिङ सबै कुराहरू मिस देखिन्छ। Hopefully he would be able to get his flow back as soon as possible. Nadeem खानले यसरी नेपालको टप मिडल अर्डरलाई नै तहस नहस पारिसकेका थिए। 61मा पहिलो विकेट गएको इनिङ्स अचानक 81मा 4मा परिणत भयो। तर कुशल भुर्तेलले पनि एक्लै पारि वर्ल्ड कप क्वालिफायरमा आफ्नो सेकेन्ड हाफ सेन्चुरी पुरा गर्छन्। उनको करियरको 13औं अर्धशतक पनि थियो यो। शानदार इनिङ कुशल भुर्तेलको, यसको कारण प्लेयर अफ the match पनि भयो होइन। आदिल आलमले पनि सुरुवातमा स्ट्रगल गरे। 10 बलमा केवल 4 रन बनाएका थिए। यद्यपि लङ्गनमा एउटा मुस्किल क्याच छुट्दा भने उनले जीवनदान पनि पाउँछन्। सुरुवातमा अनकम्फर्टेबल देखिए पनि आदिलले आक्रमण गर्ने प्रयास गरे, केही बाउन्ड्रीहरू पनि हिट गरे है, तर लामो समयसम्म भने क्रिजमा टिक्न सकेनन्। सुफियात मोहम्मदको लेग कटर र पेस भेरिएसन विरुद्ध उनी इम्पेसेन्ट बनिरहेका थिए सुरुदेखि नै र 16 रनमा क्याच आउट हुन पुग्छन्। उनको धैर्यताको सीमाले बाँध नाघेको थियो। ओमानको चेन्ज अफ पेस बलिङले नेपालको मिडल अर्डरलाई पूर्ण रूपमा चुनौती दियो र सक्सेसफुल पनि भयो त्यसमा। कुशल भुर्तेल बाहेक कसैले पनि बलको पेसलाई, भेरिएसन्सलाई रिड गरेर एडजस्ट गरेर खेल्नै सकिरहेका थिएन। सुरु सुरुमा सुरुमा पावर प्लेमा आसिफले खेले होइन, त्यसपछि त तल्लो क्रम नै फेरि आज पनि काम लाग्यो। हेर्नुहोस्, गुलसन झा प्रवेश गरे फिनिसिङ ड्रामा दिनको लागि, एक त फेरि इन्फर्म फिनिसर, तर अनसर्प्राइजिङली ओमानको डेड बलिङ राम्रो रह्यो। गुलसनलाई पनि उनीहरूले सुरुमा त रोक्ने योजना बनाएका देखिन्थे र रोके पनि, सक्सेसफुल पनि भए त्यसमा। तर समस्या सेट ब्याटर कुशल भुर्तेललाई पनि रमण नन्दीले चाहिँ एलबिडब्लु आउट गरिदिन्छन्। अब भुर्तेल स्पष्ट रूपमा निराश देखेका थिए किनकि बलको पिचिङको लागि लिएर सायद असन्तुष्ट थिए उनी। लगातार दोस्रो पटक यो सिमिलर फ्यासनमा आउट भएका छन् टुर्नामेन्टमा। एनिवे, सुपर्ब नक, 69 रन्स नेपालको लागि टप स्कोरर हुनु नि। गुलसन र लोकेश बमले अन्त्यतिर अब हिटिङ गर्ने अपेक्षा थियो। गुलसनले भने 19औं ओभरमा सुफियान मोहम्मदलाई लगातार 2 छक्का प्रहार गरेका थिए। दोस्रो त यति भयङ्कर थियो कि सायद टुर्नामेन्टकै लङ्गेस्ट सिक्स हुनुपर्छ यो, 100 मिटरभन्दा त माथि नै थियो, पुरै नागी नै सकेको थियो कि त्यो वाल नै होइन। सो डेफिनेटली मार्भलस सिक्स थियो यो। तर अर्को बलमा अफ कटरमा स्टेप आउट गरेर प्रहार गर्न खोज्दा चाहिँ आउटसाइड एज लागेर कट बिहाइन्ड हुन्छन् उनी। छोटो तर प्रभावशाली गेम यो आज पनि। 18 रन 10 बलमा गुलसन झा। लोकेश बमले भने अन्तिममा निराश बनाए किनकि टप टी20 सिरिजमा राम्रो फिनिसिङ गर्दै थियो र आज भने अन्तिम ओभरमा रमन नन्दीको चाहिँ सीमा बलमा स्विप गर्न खोज्दा एलबिडब्लु ट्र्यापमा पर्छन् उनी। अझ कम्तीमा नन्दन यादवले अन्तिममा आएर एउटा धमाकेदार छक्का हानिदिए होइन, स्लोअर बललाई पनि लङ्गरमा यसरी हाने उनले। अब नन्दन केपेबल छन्, कतिलाई थाहा छ यो, हामीले त डोमेस्टिकमा देख्दै आएका थियौँ, इन्टरनेसनलमा पनि धेरै गरिसके। इनिङ्सको अन्तिम बलमा रनआउट भए पनि उनले राम्रै गरेका हुन्। एनालाइज गर्ने हो भने चाहिँ एक समय नेपाल 170 आरामले बनाउला जस्तो थियो, तर 61को 1बाट 152मा 9मा सीमित हुन पुग्यो। त्यो पनि धन्न कुशल भुर्तेलले चाहिँ 69 त एक्लैले हानिदिएका थिए। उत्कृष्ट कमब्याक ओमानको बलिङ युनिटबाट भन्नै पर्ने हुन्छ, स्पेसली डेथमा they were excellent. तर कुशल भुर्तेलको 69 रनको इनिङ बाहेक कोही नेपालको मिडल अर्डर भनौँ अब ब्याटरहरू स्थिर नभएको पक्कै हो, किनकि कुशललाई कसैले सपोर्ट गर्नै सकिरहेका थिएनन्। आसिफ पछि तल आदिलले आएर केही साथ दिए, 40 रनको एउटा ह्यान्डी पार्टनरसिप उनीहरूको बिचमा त बन्यो, तर नेपालको मिडल अर्डर फेरि एकपटक एक्सपोज हुन पुग्यो, कमजोर साबित हुन पुग्यो। टप र लोवर अर्डरले नै भारी बोकिरहेको अवस्था अहिलेसम्म कायम नै छ। सधैँ तल्लो क्रममा गुलसनले आएर चाहिँ केही क्विक फायर पावर अटेम्प्ट गरिदिन्छन्, मोमेन्टम दिन्छन्। हुन त उनको यो ड्युटी पनि उनलाई नेपालले यसरी नै अहिले प्रयोग गर्ने रणनीति पनि अप्नाइरहेको छ। होस्, 151 रनको टोटल यस्तो पिचमा चाहिँ नेपालको बलिङ र फिल्डिङ हेरिकन ओके डिफेन्ड गर्न सकिन्छ भन्ने चाहिँ थियो मनमा। बलिङमा नदिम खान राम्रो गरे, 4 ओभरमा 20 रन खर्चेर नेपालको सुरुवाती 4 विकेट उनले नै लिएका थिए। सुफियान महमुद अनि रमानन्दीले पनि 2-2 विकेट लिए। नेपालको बलिङ र फिल्डिङ फर्ममा रहेको बेलामा अहिले भने अघि यो स्कोर डिफेन्डेबल थियो। अब हेर्न बाँकी थियो कि बलर र फिल्डरहरूले चाहिँ आज के चाहिँ गर्छन् त चमत्कार, फेरि त्यो कार्डियाक किट बनाउने हुन् कि कन्भिन्सिङली जित्छन् त होइन। ओमानको सुरुवात पनि राम्रो रहेन। हेर्नुहोस्, कप्तान जतिन्दर सिंह जो अलिअलि इन्जर्ड थिए होइन, दौडिन सहज भइरहेको थिएन उनलाई, त्यसैले पावर प्लेभित्रै ठुलो सर्ट खेल्न लक्ष्यसहित आएका थिए उनी। उनले केही राम्रा स्ट्रोकहरू पनि खेले, दुईवटा त छक्का पनि हाने। अनि सम्पाल कामीले चाहिँ अर्ली ब्रेक थ्रुमा उनलाई दिपेन्द्र सिंह ऐरीबाट क्याच आउट गराए। अर्ली ब्रेक थ्रु दिलाउनमा सोमपाल कामीको त कुनै जवाफ नै छैन यस टुर्नामेन्टमा। सोमपालले 14 रनमै बिग विकेट झारिदिए यहाँ। उनको एनर्जी र सेलिब्रेसन हेर्दा पछि गुजबम्स पनि आयो, एकदमै राम्रो लाग्यो उनको सेलिब्रेसन। यस टुर्नामेन्टमा एक त यसै पनि शानदार फर्ममा छन् सोमपाल कामी। 3वटा वर्ल्ड कप खेल्ने नेपालको एकमात्र प्लेयर हुँदैछन् यार उनी। 2014, 2024, 2026। As I said before, Sompal has been fantastic in this tournament with new ball, aging like a fine wine भन्न सक्छौँ उनलाई। अनि यो सेलिब्रेसनमा स्पष्ट म्यासेज पनि थियो, हामी त बुद्धको देशका शान्तिप्रिय मान्छे हौँ, हामीसँग न्युजै नखोज्नु होइन, काम डाउन, स्टे हम्बल। सम्पालको मोमेन्टमलाई अर्को छेउबाट नन्दन यादवले पनि अगाडि बढाए। उनले पनि अर्का ओपनर हमिद मिर्जालाई मात्र 4 रनमा कुशल भुर्तेलबाट क्याच आउट गराए। नेपालका दुवै पेसरहरूले अब केवल 21 रनमै दुवै ओपनरहरूलाई चाहिँ पभिलियन फर्काइसकेका थिए ओमानका। पावर प्लेको अन्तिम ओभरमा आउँछन् दिपेन्द्र सिंह ऐरी। त्यसपछि आयो म्याजिक मोमेन्ट। कलिमले टक गर्दै 1 रन लिन प्रयास गरे, डाइरेक्ट हिट, रन आउट। अरूको हुन सक्थ्यो उनी बाहेक। Tiger, direct hit, run out, better love story than Twilight saga. 5 खेल, 5वटा डाइरेक्ट हिट्स र 5वटा रन आउट, यो त अनबिलिभेबल कन्सिस्टेन्सी हो यो। मैले त अस्तिबाट भन्दैछु, अविश्वसनीय, अकल्पनीय, अद्भुत हो यो मेरो लागि त। टेक अप बाउ दिपेन्द्र सिंह ऐरी। अब त यो विश्व रेकर्ड नै भइसकेको छ भन्ने सुने मैले, किनकि अन्तर्राष्ट्रिय क्रिकेट इतिहासमा लगातार 5 खेलमा 5वटा डाइरेक्ट हिट, रन आउट यो देखेको थिएन होइन, यस्तो पहिला मैले त कहिले सुनेको थिएन, यो वर्ल्ड रेकर्ड नै हो। हुन त अब दिपेन्द्रको फिल्डिङ पनि यो रुटिन जस्तै भइसक्यो, उठ्यो, सुत्यो, रन आउट गर्यो, फेरि सुत्यो, यस्तै चल्दैछ होइन। So keep it up, keep it up Dipi. सन्दीपले अस्ति भन्दै थियो नि, अब दिपेन्द्रले त्यो गर्यो भने हामी त कुन दिन सेलिब्रेट गर्नै छाडिदिन्छौँ, किनकि हामीलाई त अलरेडी थाहा हुन्छ भनेर भन्दै थियो नि, ऊ सर्कलमा छ भने भन्दै थियो सन्दीपले। यस्तो छ क्या दिपेन्द्रको कन्सिस्टेन्सी चाहिँ। चौथो विकेट भने सन्दीप लामिछानेले झारे, आफ्नो पहिलो विकेट थियो। लङ्गनमा ठुलो सर्ट अटेम्प्ट गरेका आर्यन विष्ट आरिफ शेखको हातबाट क्याच आउट भएका थिए। त्यसपछि ओमान 38मा 4को गम्भीर अवस्थामा पुग्यो। अब यहाँबाट नेपालको फिल्डिङ डिसिप्लिन र कसिलो बलिङले ओमानी ब्याटरहरूलाई साँच्चै सङ्घर्ष गर्न बाध्य बनाइरहेको थियो। मलाई त कुनै पनि बेला लागेन कि अपर ह्यान्डमा छ भनेर ओमान एकदमै ब्याकफुटमै खेल्यो। ओमानका डेन्जरस अलराउन्डर नदिम खानलाई पनि नेपालका डेन्जरस अलराउन्डर गुलसन झाले आफ्नो स्पेलको दोस्रो बलमै क्लिन बोल्ड गरिदिन्छन्। मलाई उनकै डर लागेको थियो अलिकति होइन। ब्याकअप लेन्थ डेलिभरी गुलसनको एब्सोल्युट रिपर। 10 ओभरमै ओमानका आधा खेलाडी पभिलियन फर्किसकेका थिए। स्कोर थियो 43मा 5। ट्रान्जिसन फेजमा रहेको ओमान युवा ब्याटरहरू क्रिजमा टिक्नै मानिरहेका थिएनन्, सबैजना स्ट्रगल गरेर गइ नै सकेका थिए। तर 43 वर्षीय भेटरन मोहम्मद नदिमले भने एउटा एन्डबाट फाइट ब्याक गरे। उनले 25 रन जोडे 31 बलमा, त्यो पनि अनुभवको बलमा।
तर 14औं ओभरमा गुलसनले उनलाई पनि आउट गरे। क्याप्टेन रोहित पौडेलले डिपमा गरेको सुपर क्याच आजको दिनको बेस्ट क्याच रहेको थियो यो। Perfect balance, focused, rope awareness कति राम्रो फेरि होइन, टेक्स्ट बुक क्याचिङ भन्छौँ नि हामी, त्यही थियो आज रोहित पौडेलबाट। अर्को बलमा गुलसनले रमन नन्दीलाई पनि आउट गरे। अब अन ह्याट्रिक थियो, 2 बलमा 2 विकेट, लगभग ह्याट्रिक त भएन होइन, तर गुलसन झाको स्पेल क्या थियो, 4 ओभर 3 विकेट 31 रन खर्चेर प्योर क्लास। अझ लास्ट ओभरमा बरु रन कन्सिड गरे। अनि अर्को फाइटर आयो ओमानका विनायक शुक्लाले अन्त्यतिर केही प्रतिरोधहरू गरे, केही हट गरे नेपालको बलिङलाई, उनले सजिलै हार मानेनन् र 19 बलमा 32 रन बनाएर ओमानको इनिङलाई अलिकति अगाडि केही मार्जिन क्लोज गर्ने काम भने उनले गरे। तर 18 ओभरमा भने सोमपाल कामीले फेरि राउन्ड the wicket एङ्गलबाट बलिङ गर्दै उनलाई लङ अफमा गुलसन झाबाट क्याच आउट गराएरै छाडे। 19th over आउँछ, सोफियान मोहम्मदलाई डिप मिड विकेटमा कुशल भुर्तेलबाट क्याच आउट गराउँदै नन्दन यादवले आफ्नो सेकेन्ड विकेट निकाले। Classy death over bowling by Nandan Yadav. तपाईँले बुझ्दै हुनुहुन्छ उनको पेस, उनको भेरिएसन्स नेपाललाई कति काम लाग्छ भनेर अब चाहिँ बुझ्नुभयो होला, धेरैले नबुझ्नु भएको थियो भने। पर्फेक्ट एक्जिक्युसन डेथ ओभरमा। Final result, win with the swag Nepal. Swag से करेंगे सबका स्वागत, विश्वकपमा स्वागत। नेपालले यो खेल 38 रनले जित्यो। ओमान विरुद्धको यो खेलले फेरि देखाएको छ कि नेपालको टप अर्डर हेर्नुहोस् फेरि आफ्नो स्टेबिलिटीमा उभिँदैछ, तर सुधारको आवश्यकता छ त मिडल अर्डरमा। Anyway, Nepal are marching ahead to the World Cup in style, in fashion. यो म्याटर गर्छ अहिले सबैभन्दा। अरू के के भयो त्यो छोडिदिउँ। गल्फको भूमिमा गोर्खालीहरूले देखाएको स्वाग, डिसिप्लिन र टिम स्पिरिटले नै अब भारत र श्रीलङ्काका गल्लीहरू पनि रङ्गिनेछन्। विश्वकपमा नेपाल कहाँ छ? इन्डियामा। बाँकी मैले केही भनिरहनुपर्छ, वानखेडे अहिलेबाट बुक हुन थालिसक्यो होइन। ड्रिम मोमेन्ट आउँदैछ गाइज। हाम्रो फ्यानहरूको उपस्थिति कस्तो होला म त त्यो चाहन्छु। नेपाल यसपटक विश्वकपमा प्रवेश गर्ने जुन बाटो अपनायो, जुन स्टाइलले गयो होइन, हामी सबैले देखेका छौँ क्लोज भिक्ट्रीहरू ती होइन, ती त्यो मोमेन्ट्सहरू होइन, जे होस् अहिले चाहिँ मजा आइरहेको छ कि। जे होस् नेपालको आजको पर्फर्मेन्स चाहिँ वान अफ the best थियो। टुर्नामेन्टकै सबैभन्दा बेस्ट पर्फर्मेन्स नेपालले आजै गरेको थियो ओमान विरुद्ध, कन्भिन्सिङली, केही तलमाथि छैन, डोमिनेसन, सियर डोमिनेसन, त्यो पनि होम टिमलाई ह्युज टास्क। अनि लास्टमा रोहितको कुराहरू सुन्न मजा पनि आयो होइन। हामी जुन इन्डियामा जाँदैछौँ अब वर्ल्ड कप खेल्न, हामी एकदमै एक्साइटेड छौँ त्यो एटमोस्फियरलाई त स्पेसल्ली होइन, जहाँ नेपालीहरूले अमेरिकामा वेस्ट इन्डिजमा छ त्यो गरे भनेपछि अब नेपालीहरू त अति धेरै बस्छन् इन्डियामा, फेरि नेपालबाट जान पनि सजिलो होइन। सो हामी अझै त्यहाँ गएर बेटर क्रिकेट खेल्नेछौँ भनेर भनेका छन् रोहितले, प्रमिस पनि गरेका छन् र मलाई पनि कता कता विश्वास लागिरहेको छ। म चाहिँ अलिकति के कुरामा ढुक्क छु भन्दा योचोटि हामी कुनै ठुलै टेस्ट जायन्टलाई चाहिँ पल्टाउँछौँ वर्ल्ड कपमा, किनकि आफ्नो सब कन्टिनेन्ट हो, धेरै कन्डिसन्सहरू सिमिलर नै हुन्छ, हाम्रो स्पिनलाई एकदमै राम्रो हुनसक्छ इन्डियन पिचेसहरू। सो मलाई त लाग्छ कुनै न कुनै हामी एउटा ठुलो टेस्ट जायन्टलाई चाहिँ ढाल्दैछौँ यसपटक वर्ल्ड कपमा। तपाईँहरूको एक्सपेक्टेसन के छ वर्ल्ड कपको लागि त्यो पनि कमेन्टमा लेख्नु होला। र हामी विश्वकपमा छौँ, कतिको खुसी हुनुहुन्छ, कहाँबाट कसरी खुसियाली मनाउनु भयो त्यो पनि लेख्नु होला। मैले त मेरो भनिसकेँ, म सुत्न पनि पाएको छैन राम्ररी है। नेपाल र समाबिचको खेल सकिन्छ त्यो दिन ट्रफी सेलिब्रेसनमा चाहिँ फेरि एकपटक सँगसँगै झुम्ने गरेर भेटौँला है त। सो यो थियो रिभ्यू मेरो तर्फबाट। सबैलाई धेरै धेरै बधाई छ, हामीलाई नेपाली टिमलाई शुभकामना, हामी एकदमै गर्व गर्छौँ, खुसी छौँ सबैजना। सो नमस्ते नै भन्न चाहेँ अहिले।